हेलो गाइस, अब चाहिँ हामी यहाँ पोखराबाट अब हामी मुस्ताङको बाटो लागेको हेर्नु होला। मुस्ताङको रोड कति डरलाग्दो, कति डेन्जर रहेछ, हेर्दै जाउँ है। गाइस, र अहिले त हामी ठिक्कै दिनको 12 बज्न आँट्यो, त्यति बेला त हामी बेनी आएको छौँ। बेनीको पहाड हेर्नु होला, यति डरलाग्दो पहाड रहेछ कि हामीले सोचेको पनि थिएन। र अब बेनीदेखि त हामी चढेर आज मुस्ताङ पुग्नेछौँ। उयो है बेनी बजार। बेनी बजार माया छ हाम्रो हजार। हेर्नु पहाड गाइस, उयो भयो। गाइस हेर्नु होला, ब्याकको फल्स तपाईँले देख्नु हुँदैछ है, झर्ना देख्नुहुँदैछ है, यति दामी यति दामी झर्ना रहेछ। र हामी यो झर्नामा फोटो खिच्यौँ, हेर्नु होला। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ यो फल्स, यो झर्ना। वाउ,
एउटा भिडियो बनाउँछु ल।
ठिकठाक। वाउ, रातो भालु यहाँ चाहिँ। गाइस बाटोमा यति दामी यति दामी झर्ना रहेछ, हामीलाई मजा आयो यहाँनिर फोटो खिचेर है। साथीहरू हेर्नु बाटो के डरलाग्दो, के खतरा, यस्तो डर लागिरहेको छ कि मलाई। र पनि मैले त अब भिडियो गर्दैछु हेर्नुलाई। बाटो हेर्नुहोस् त है, ढुङ्गा माथिबाट पल्टेर आयो भने सललल खोलामै माथि माथि भ्यू राम्रो, चट्टान हेर्नु त भगवान् बाबा हेर्नु न। यस्तो बाटो हुँदै हुँदै त हामी अहिले चाहिँ पोखरा जाँदैछौँ, ए पोखराबाट मुस्ताङ जाँदैछौँ। हेर्नु होला पोखरा अनि मुस्ताङको रुट। यसो हेर्नुलाई पानी हिलोमा हाम्रो गाडी सलललल हिलो हिलोमा कुद्दैछ है। यस्तै रहेछ यहाँको बाटो। तर 2-3 दिन भयो यहाँ पानी परेको, त्यसले गर्दा यस्तो भइरहेको रहेछ। हेर्नुहोस् त है बाटो, यो बाटो हेरेर त च्याउ च्याउ हुन्छ भगवान् बाबा, कसरी जानु। तर के गर्नु, अब घुम्नै पऱ्यो होइन गाइस। र हेर्नुहोस् ल, यस्तो बाटो हुँदै हुँदै हामी चाहिँ पोखराबाट मुस्ताङ गएको। र यो हाम्रो धानबारी रहेछ नेपालको।